The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Hello and namaste and welcome to the Fab Show. अन्त किन हेर्नेमा यहाँलाई फेरि पनि स्वागत छ। आज बिहिबारको दिन हाम्रो फ्याब सो टिमको लागि यो हप्ताको पहिलो दिन जस्तो मान्छौँ हामीले, किनभने अब rest of the 5 days हामी यहाँको स्क्रिन्समा आउने नै छौँ। हिमालय टिभीमा हेर्दै हुनुहुन्छ भने बिहानको लाइभ प्रसारण क्याच गर्नुहोला र यदि तपाईँले टिभीमा छुट्याउनु भयो भने हामी युट्युबमा पनि साँझ 6 बजे आउने नै छौँ। र आज बिहिबारको विशेष दिनमा विभिन्न जल्दो बल्दो विषयबारे कुरा गर्ने नै छौँ र मसँग आजको लागि को-होस्ट हुनुहुन्छ Srijana ma'am. Ma'am, welcome to the show.
Thank you so much. हजुर, द फ्याब सोमा यहाँलाई म पनि हार्दिक स्वागत गर्न चाहन्छु र प्रोग्राममा विविध कुराकानी गर्ने क्रममा अहिले टु the point गइ नै हालौँ होइन।
हजुर।
अहिले हामीले समाचारहरूमा पढिरहेका र हेरिरहेका कुराकानीको कुरा गर्ने हो भने ट्याक्सको विषयलाई लिएर हामी अलिकति चर्चा परिचर्चामा रहेका छौँ।
हजुर।
हुन त यो ट्याक्सको विषय अब फिर्ता लिइसकेको छ, अहिलेको लागि स्थगित भइसकेको छ र पनि यो ट्याक्सको विषय कहाँबाट उठ्यो त? शिक्षामा, स्वास्थ्यमा ट्याक्स लगाउनु हुन्छ हुँदैन भन्ने चाहिँ भिन्न विषयवस्तु हो भने इलेक्ट्रिसिटीमा यानि कि विद्युतमा पनि ट्याक्स लगाउनु हुन्छ हुन्न भन्ने विषय चाहिँ भिन्न विषयवस्तु हो। तर यसको इम्प्याक्ट हाम्रो लाइफमा, हाम्रो किचनमा र हामीले दिने एजुकेसनमा र हामीले प्राप्त गर्ने स्वास्थ्य सेवामा चाहिँ कस्तो पर्छ भन्ने चाहिँ ठुलो विषयवस्तु हो होइन।
हजुर।
हुन त हेर्दाखेरि थोरै पर्सेन्टेज त हो नि, 2%, 3%, 5% हो नि जस्तो लाग्छ होइन।
हजुर।
तर त्यही 5% चाहिँ मेरो लाइफमा मात्र त्यसले इम्प्याक्ट पार्ने होइन। मबाट अथवा कुनै पनि व्यापार व्यवसायबाट प्रदान गरिरहेका ती सेवाहरूमा र ती सुविधाहरूमा ट्याक्स पर्दाखेरि सबैलाई त्यो कमन चेन रियाक्सन चाहिँ हुन्छ भन्ने कुरा चाहिँ हामीले नकार्नु मिल्दैन।
अवश्य पनि। 3% इक्विटी ट्याक्स भनेर थियो र एक दुई दिनको लागि धेरै अस्पतालहरूमा यो कुरा लागू पनि भएको हामीले सोसियल मिडियामा देखेका थियौँ। तर यो ट्याक्सको अब एन्ड रिजल्ट र आउटकम चाहिँ कहाँ युटिलाइज हुन्छ त भन्ने कुरामा चाहिँ अति विपन्न र गरिबहरूको लागि 10% निःशुल्क सेवा दिनमा चाहिँ त्यो ट्याक्सको युटिलाइजेसन हुन्छ भन्ने कुरा अगाडि सारिएर यो ट्याक्सको प्रवर्धन ल्याइएको थियो। तर अब अलिकति सोसियल मिडियामा अलिकति आलोचना पनि आयो यो कुराको र इमिडिएटली रिमुभल पनि भयो ट्याक्सको। तर यस्तो हेर्दा अब एउटा राम्रै नियतले होइन, राम्रै इन्टेन्सनले गर्दाखेरि यो ट्याक्सलाई इन्ट्रोड्युस गराइए तापनि अलिकति आलोचना खप्न नसकेर फेरि निकाल्नु परेको चाहिँ हामीले देख्यौँ। र अलिकति पोलिसीहरू भनेको चाहिँ एकदमै स्टडी गरेर एकदमै रिसर्च बेस्ड वेमा त अगाडि आउनु पर्थ्यो, तर यो त क्रिटिसिजम लेड खालको चाहिँ देखियो यो पाइला। त्यसैले चाहिँ I'm a bit confused about like what is it going on भनेर चाहिँ।
यो फिर्ता भए तापनि तिमीले अघि भने जस्तै स्टडी गर्न आवश्यक भयो।
हजुर।
नियम कानुन लिएर आउनुभन्दा पहिला त्यसमा चाहिँ पूर्ण रूपमा हामीले त्यसमा अनुसन्धान गरेर यसको इम्प्याक्ट र इम्प्लिकेसनहरू कहाँ कस्तो हुनुपर्छ अथवा हुन्छ भन्ने कुरा चाहिँ ध्यान दिएर गर्दाखेरि बेटर हुन्थ्यो। हुन त नियत राम्रो हो, अरू कसैलाई भएकोबाट लिएर नभएकोलाई हामी गरौँ न भन्ने खाले त्यो नियत त राम्रो हो होइन।
हजुर।
तर भएको मान्छे कति छ त होइन, 3% ट्याक्स तिर्न सक्ने मान्छे कति छन् त, त्यो पनि स्टडीको विषयवस्तु हो क्या होइन।
हजुर। हजुर।
हामीले पिक्चरमा त पर्फेक्ट देखिन्छ होइन, पिक्चर पर्फेक्ट हुँदा हुँदै पनि यसको इम्प्लिकेसनमा प्रब्लम आउनु, आलोचना हुनु भनेको चाहिँ राम्रो होइन कि।
हजुर।
गभर्मेन्टमा रिसोर्सेसहरू छन्, जुन रिसोर्सेसहरूले स्टडी गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, यसको रिपोकसन कहाँ कस्तो हुन्छ भन्ने कुरा हेर्नुपर्ने, त्यसपछि मात्र त्यसलाई लिएर आउनुपर्ने थियो होइन।
हजुर।
तर त्यसलाई अब त्यस विषयमा मान्छेहरूले आपत्ति जनाइसकेपछि अब हाम्रो प्रधानमन्त्रीले सोसियल मिडियाको माध्यमबाट त्यसलाई चाहिँ फिर्ता लिइएको छ अथवा चाहिँ त्यसलाई खारेज गरिएको छ। हुन त हिजोको दिन हिजो यसलाई अफिसियली यसलाई खारेज गरिसकेको अवस्था रहेको छ भने अनुसन्धान हुनुपर्ने र यसमा स्टडी हुनुपर्ने।
हजुर।
यो यस्तो खाले काम कारबाहीहरू बढ्दै गयो भने चाहिँ एउटा हुन्छ नि गभर्मेन्टप्रति हाम्रो आस्था चाहिँ डगमगाउन सक्छ।
हजुर। अवश्य पनि, अवश्य पनि। र यसले गर्दा अलिकति कम्युनिकेसन ग्याप पनि भएको हो कि भन्ने देखिन्छ, किनभने अर्थमन्त्री स्वर्णिम वाग्ले र प्रधानमन्त्री बालेन शाह बिच नै यो डिस्कसन भए पश्चात नै यो करको प्रणाली इन्ट्रोड्युस गरिएको, तर फेरि उहाँहरूकै सल्लाह बमोजिमै यो हटाइएको भन्ने कुरा आएको छ। र यति 3-4 दिनको दौरानमा यसरी पोलिसिजहरू चेन्ज हुँदाखेरि हामीलाई पनि किप अप गर्न गाह्रो र पछि पनि केही कुरा इन्ट्रोड्युस भइहाल्यो भने त्यसको कति समयसम्म टिक्छ त भन्ने कुराको अलिकति विश्वास चाहिँ नरहला भन्ने चाहिँ मलाई पनि सिमिलर यहाँले सेयर गर्नुभएको जस्तै डर चाहिँ लागिरहेको छ।
हो, अब मान्छे अथवा गभर्मेन्ट पपुलर हुनुको लागि यस्ता खाले स्किमहरू लिएर आयो कि अथवा यस्ता खाले सोचहरू चाहिँ अभिवृद्धि भयो कि भन्ने एक जमात पनि छँदैछ होइन।
हजुर हजुर
पपुलर हुनुको लागि मान्छेले गर्छन्, कतिवटा स्टन्टहरू पनि गर्छन् होइन। स्टन्टले सरकार चल्छ भनेर भने जस्तो सरकार स्टन्टले त चल्दैन, यस विषयमा त डिबेट नगरौँ होला।
हजुर
तर कुनै पनि नियम कानुन अथवा कुनै पनि यी यस्ता खाले चिजहरू इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि अथवा यो पब्लिकमा आउनुभन्दा अगाडि त्यसमा चाहिँ अनुसन्धान हुनुपर्ने र गहिरो अध्ययन पनि हुनुपर्ने देखिन्छ क्या।
हजुर
अघि भने जस्तै 3% ट्याक्स कसले तिर्न सक्ने अवस्था रहेको छ त?
हजुर
अहिलेको अवस्थामा बिजनेस व्यापारहरू सबै एकपछि अर्को बिस्तारै बन्द हुने तर्खरमा रहेका छन् होइन। हामीले अब मेड इन नेपाल भनेर यति धेरै गुणगान गाइरहेका छौँ, तर ती मेड इन नेपालहरू चाहिँ 100% मेड इन नेपाल हो कि होइनन् र ती मेड इन नेपालहरूलाई हामीले टिकाउन सक्ने अवस्था छ कि छैन होइन, त्यस विषयमा पनि अनुसन्धान हुनुपर्ने, अध्ययन हुनुपर्ने देखिन्छ।
हजुर हजुर
त्यस्तै गरी अब कति अपकमिङ नयाँ अन्टरप्रेनर्सहरू रहेका छन् होइन, जसले चाहिँ अब एउटा किसिमको जोस जाँगरले म केही गर्छु भनेर अगाडि आइरहेको छ। हुन त कतिवटा ब्याङ्कहरूले, गभर्मेन्टले पनि अब बिना धितो लोन पनि दिइरहेको छ, तर त्यो लोन लिएर त्यसलाई रिसाइकल गर्ने पोजिसनमा उनीहरू हुन्छन् त होइन, किनभने गभर्मेन्टले बनाउने नीति नियमहरूले नै इम्प्याक्ट पार्ने हो नि त मान्छेलाई।
हजुर हजुर
सो त्यस अर्थमा गभर्मेन्ट चाहिँ अलिक सिरियस हुनु जरुरी छ क्या। भन्नुको लागि ल नयाँ मान्छेहरूलाई हामी प्रोत्साहन दिन्छौँ भनेर पनि भनिरहेका छन्, अनि त्यसपछि अब नयाँ अन्टरप्रेनर्सहरूलाई हामीले प्लेटफर्म दिन्छौँ पनि भनिरहेका पनि छन् होइन।
हजुर
अनि सँगसँगै अब ट्याक्सको विषयलाई फेरि बिस्तारै सिधा नाक नसमाइकन उल्टोबाट घुमाएर नाक समा जस्तो चाहिँ फिल हामीलाई चाहिँ भइरहेछ आज नागरिक। यस अर्थमा यसै टेलिभिजन the फ्याब सोको माध्यमबाट हाम्रो रिक्वेस्ट के छ भन्दाखेरि हो, यहाँले गर्नुभएका ती कुराहरू व्यक्तिगत रूपमा हेर्ने हो भने ठिक हो होइन, तर पब्लिकली सबैलाई अगाडि राखेर हेर्ने हो भने कतिको ठिक हो त, कति पर्सेन्ट ठिक हो त, यस विषयमा चाहिँ अध्ययन हुनु जरुरी छ।
अवश्य पनि आगामी दिनमा यस्ता पोलिसिजहरू इन्ट्रोड्युस हुनु पूर्व चाहिँ राम्रो स्टडी र रिसर्च लेड मात्रै होस् भन्ने पनि कुरा छ। अब अहिले संसारको अब जल्दो बल्दो विषयको बारे कुरा गर्ने हो भने अब हाम्रै नेबरिङ कन्ट्री इन्डियामा पनि सिमिलर टु आवर्स होइन, सेप्टेम्बर 9मा 8मा हामीले जे जस्तो रेभोल्युसन देखेका थियौँ, अहिले इन्डियामा दिल्लीमा भइरहेको घटना पनि similar to that Gen Z led movement चाहिँ हामीले देख्ने मौका पाएका छौँ। एउटा निकै नै अप्रिय घटनापछि होइन, निट भन्ने अब मेडिकल एन्ट्रान्स एक्जामिनेसनको पेपर लिक भए पश्चात इन्डियन 20 स्टुडेन्ट्सले चाहिँ सुसाइड कमिट गरिसकेको अवस्थामा पनि शिक्षा मन्त्रालयबाट कुनै पनि विज्ञप्ति नआएको, कुनै पनि रेस्पोन्सिबिलिटी अकाउन्टेबिलिटी नभएको खण्डमा चाहिँ Gen Zs and other young people have taken to the streets. So यहाँले कसरी हेरिरहनु भएको छ यो घटनालाई?
सो अवश्य पनि यो एकदमै दुःखद घटना हो र जन्तर मन्तरमा जे जस्ता काम कुराहरू भए त्यसलाई चाहिँ हामीले यहाँ चाहिँ हेर्दाखेरि अनौठो पनि लाग्छ र अर्को अर्थमा फेरि हाम्रोमा पनि नभएको चाहिँ होइन, त्यस कारणले अनौठो पनि लाग्दैन।
हजुर
तर यहाँ भन्दै गर्दाखेरि चाहिँ गभर्मेन्ट चाहिँ कति सिरियस हुनुपर्छ भन्ने कुरा चाहिँ यस्ता खाले मुभमेन्टहरूले देखाउँछ होइन। एकैचोटि ल्यायो एकैचोटि निकाल्यो गर्नुभन्दा पनि त्यो गर्नुभन्दा पहिला अध्ययन अनुसन्धान हुनु जरुरी भयो।
हो
त्यस्तै गरी अब त्यहाँ पनि अब अनइम्प्लोइमेन्टको कुरा होइन, यङहरूलाई बारम्बार कक्रोच भनेर इङ्गित गरेको कुरालाई अथवा भनेको कुरालाई उनीहरूले ओन गर्यो, त्यसलाई हो नि त हामी कक्रोच नै हो भन्ने हिसाबले तिनीहरूलाई ओन गर्यो होइन।
हजुर
र अब क्वेसन पेपर लिक भइसकेपछि गभर्मेन्टले एक किसिमको अकाउन्टेबिलिटी त देखाउनु पर्ने थियो होइन। सो त्यत्रो मान्छेको ज्यान गयो, त्यत्रो मान्छेले आफ्नो ज्यान लियो, स्ट्रेसमा डिप्रेसनमा भए होइन।
हजुर
यसलाई गभर्मेन्टले कसरी एड्रेस गर्ने त होइन? पहिला जस्तो छैन अहिलेको सिचुएसन, पहिलाभन्दा धेरै फरक भइसकेको छ।
हजुर
मान्छेहरूको मनस्थिति, मान्छेहरूको सोच, मान्छेहरूको विचार, त्यसै गरी परिस्थितिमा पनि परिवर्तन आएको अवस्थामा चाहिँ गभर्मेन्टले के कस्तो रियाक्ट गर्ने र के कस्तो काम कारवाही अगाडि बढाउने भन्ने विषयमा चाहिँ सिरियसली नै सोच्नुपर्छ कि यो नेपालको मात्र समस्या होइन, यो सबैतिरको समस्या अहिले यही छ।
हजुर। र अब निट जस्तो अब यति लाखौँ विद्यार्थीहरू भिड्छन् यो इक्जाममा होइन, र धेरैजना यति यति महत्त्वाकांक्षी रूपमा यो परीक्षाले हेरिरहेका हुन्छन् इन्डियाभर र सार्क नेसन्समा पनि lot of people compete for that exam र उनीहरूको लागि एउटा करियर मेकर ब्रेकको सिचुएसन नै हुन सक्ने स्थिति आउन सक्छ र सिटहरू यति लिमिटेड होइन, यति लाखौँले परीक्षा दिने तर केही सय हजार मात्रै ले सिट पाउने हुनाले चाहिँ यो एकदम कम्पिटेटिभ एक्जाम मानिन्छ र यत्रो एक्जाममा बसिसकेपछि एउटा सर्टेन आकाङ्क्षा हुन्छ, आफ्नो केही राम्रो होस् भन्ने मान्छेलाई इन्टेन्सनको साथ नै एक्जाम दिइरहेको खण्डमा पेपर लिक भयो भन्दाखेरि र यसको किन अकाउन्टेबिलिटी नै छैन, फेरि एक्जाममा बस्दाखेरि त्यही प्रिपरेसन त्यही माइन्डसेटले हामी नबस्न सक्छौँ। त्यो कारणले गर्दा धेरै विद्यार्थीमा अन्यल आएको अवस्था छ।
सो त्यो सँगसँगै अर्को एउटा कुरा भने के भन्दाखेरि फेरि एक्जाममा हामी बसौँला होइन, फेरि हामीले पढौँला, तर फेरि क्वेसन पेपर लिक हुँदैन भन्ने कुराको ग्यारेन्टी खोइ त?
हजुर।
अनि त्यो पनि इम्पोर्टेन्ट भयो नि त।
हो।
मैले यति धेरै मिहिनेत गरेको छु तर अर्को मान्छेले मिहिनेतै नगरिकन क्वेसन पेपर लिक भएको आधारमा उसले राम्रो नम्बर लिएर आउँछ र उसको करियर राम्रो हुन्छ भने म बस्नु जरुरी हो त भन्ने क्वेसन पनि हो क्या, होइन?
त्यो पनि हो र यति वर्षदेखि यो एक्जाम भइरहेको छ, अब एउटा हिसाबमा एउटा नियममा चलेर त भइरहेको थियो होला होइन, र अब अलरेडी परीक्षा दिइसकेको व्यक्तिहरूलाई चाहिँ अब कसरी यो कुराको आश्वासन दिलाउने, कसरी नतिजा प्रकाशन गर्ने भन्ने बारे विज्ञप्ति त शिक्षा मन्त्रालयले निकाल्नुपर्ने हो नि त।
हो।
अब किनभने लाखौँ विद्यार्थी बसिसकेको एक्जाम फेरि रिटेक गर्नुभन्दा त अलरेडी दिइसकेको एक्जाममा कसरी अकाउन्टेबिलिटी लिने, हाम्रो यस्तो गल्ती भएको थियो भनेर चाहिँ स्वीकार्नको लागि शिक्षा मन्त्रालय अगाडि नसरेको र अहिलेको हाल शिक्षा मन्त्री, इन्डियाको शिक्षा मन्त्रीले कुनै पनि कुरामा यसमा अग्रसर रूपमा अगाडि नबढिकन बरु रादर उहाँले चाहिँ यो प्रोटेस्टहरूमा चाहिँ बाहिरी शक्ति एकदम हाबी भयो भनेर चाहिँ यो कुरालाई डिसमिस गरिरहनु भएको छ। र I think अब that is a very telling of a situation कि अब young people are frustrated enough र उनीहरूले चाहिँ स्ट्रिटमा लिनुपर्ने बाध्यता चाहिँ आउनु नपर्ने थियो, तर अहिले इन्डियामा यो सिचुएसन देख्दाखेरि चाहिँ reminded us of our own सेप्टेम्बरको रेभोल्युसन चाहिँ।
सो यसै क्रममा अब त्यहाँ भएको ट्विटर, पहिलाको ट्विटर अहिलेको एक्स, त्यसलाई पनि बन्द गरिएको छ होइन।
हजुर।
र जन्तर मन्तरमा हिजोको अपडेट्सको कुरा गर्ने हो भने जुन हिसाबले त्यहाँनिर स्टुडेन्टहरू रहे होइन, लाखौँको हिसाबमा स्टुडेन्टहरू रहेछ होइन, ती लाखौँको हिसाबमा स्टुडेन्ट सँगसँगै त्यहाँ ढुङ्गामुढा पनि त्यत्तिकै भयो क्या।
हजुर।
जो सुरक्षाकर्मीहरू रहेका छन् त्यो र स्टुडेन्ट बिचमा झडप हुँदाखेरि सुरक्षाकर्मी पनि त्यत्तिकै घाइते भयो अनि विद्यार्थीहरू पनि त्यत्तिकै घाइते भयो होइन। र त्योभन्दा नै माथि चाहिँ के खाले क्वेसन भन्दाखेरि त्यत्रो इँटाहरू त्यत्रो ढुङ्गाहरू चाहिँ कहाँबाट आयो त छ नि, त्यो बाहिरबाट नै कुन कसैले कतैबाट परिचालित हो कि भन्ने चाहिँ क्वेसन मार्क छ कि। हाम्रोमा जसरी क्वेसन मार्क थियो त्यसरी त्यसरी नै त्यहाँ पनि क्वेसन मार्क छ होइन। र मेन इम्पोर्टेन्ट कुराहरू भनेको फर्स्ट अफ अल त क्वेसन पेपर लिक भयो भन्ने कुरा र शिक्षा मन्त्रीले अब रिजाइन गर्नुपर्छ भन्ने कुरा, अनि त्यसपछि अब त्यसलाई कसरी स्टुडेन्ट्सहरूलाई अथवा त्यहाँका युवाहरूलाई, बेरोजगारी त जहाँ पनि छ होइन, सो बेरोजगारीलाई कसरी एड्रेस गर्ने त, रोजगार कसरी दिने भन्ने कुरा र जे जति अहिलेसम्म भएका घटनाहरू छन् त्यो चाहिँ गभर्मेन्टले त्यो एकाउन्टेबल हुने कि नहुने भन्ने कुरा, त्यसले चाहिँ अगाडि बढिरहेको छ कि अहिलेको सिचुएसनमा।
हजुर। र यो अहिलेको प्रोटेस्टमा चाहिँ अब कक्रोच जनता पार्टी भनेर हालै अहिले नयाँ फर्म भएको एउटा रिबेलियन टिमले चाहिँ लिड गरिरहेको खण्ड अवस्था पनि हामीले देख्न सक्छौँ। र त्यो सँगसँगै अब धेरैजना विद्यार्थी र युवाहरूको फ्रस्ट्रेसनलाई चाहिँ उनीहरूले पनि आवाज दिइरहेका छन्। र अलिक दुःख लाग्दो कुरा चाहिँ अब सबैले everyone in a democratic nation होइन, सबैजनाले प्रोटेस्ट गर्न पाउँछन्, आवाज उठाउन पाउँछन्। तर हिजो चाहिँ दिल्लीमा इन्टरनेट नै बन्द भएको, सोसियल मिडिया प्लेटफर्म्सहरू नै नचलिरहेको पनि हामीले अवस्था देख्यौँ। र कक्रोच जनता पार्टीको चाहिँ सोसियल मिडिया ह्यान्डल्स पनि the government has taken down. So यसले गर्दा चाहिँ कतिको फ्रिडम अफ स्पिच रहेछ त इन्डियामा भन्ने कुरा पनि हामीले देख्न पायौँ होइन। अब यति ठुलो इस्युलाई लिएर everyone can speak about that होइन, जसले पनि बाटोमा गएर प्रोटेस्ट गर्न पाउँछ, बोल्न पाउँछ, आवाज उठाउन पाउँछ। तर आवाजलाई दबाउनु नै I think सरकारको यो गलत कदम हो र that shows कि उहाँहरूले अकाउन्टेबिलिटी लिनुभन्दा बरु आफ्नो गल्ती छ भन्ने कुरा चाहिँ इन्डिरेक्टली देखाउनु भइरहेको छ जस्तो लाग्छ मलाई। सो I think अलिकति situation might get worse from here as well.
So यति भन्दा भन्दै द फ्याब सोमा ब्रेकको बेला भएको छ, थोरै ब्रेकतर्फ लाग्छौँ।
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta. Hospitality Partner Bajeko Sekuwa. Furniture Partner Rhino Land.
The Fab Show अन्त किन हेर्नेमा पहिलो हाम्रो कमर्सियल ब्रेक पश्चात यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। हामीले चल्दो बल्दो इस्युबारे त कुरा गरि नै सक्यौँ र आज थर्सडे एपिसोडमा हाम्रो एउटा स्पेसल सेगमेन्ट घुमघाम लिएर हामी फेरि पनि आएका छौँ। र अब अहिले एकदम बर्खायामको सिजन हो, but at the same time एकदम हरियाली र एकदम राम्रो फ्लोरा एन्ड फना देख्ने टाइम पनि यही नै हो। र आजको घुमघामको सेगमेन्टमा चाहिँ हामीले सिन्धुली गढीलाई चाहिँ हामीले अलि हाइलाइट गर्ने सोचेका छौँ। काठमाडौँभन्दा जम्मा 150 किलोमिटर मात्रै पर बिपी राजमार्ग हुँदै पुगिने सिन्धुली गढी चाहिँ युजली एकदमै ब्युटिफुल, एकदम नेसल्ड हिल्सको बिचमा नेसल भएको ठाउँ छ। यहाँ पुग्नु भएको छ कि छैन त सिन्धुली?
म चाहिँ पुगेको छैन होइन, सुन्न चाहिँ सुनेको छु, किनभने यो हिस्टोरिकल ठाउँ भयो होइन, त्यही भएर मैले सुन्न त सुनेको छु, इच्छा पनि छ जानलाई, किनभने अब काठमाडौँबाट 150 किलोमिटरमा हामी बिपी हाइवेबाट पुग्न सक्छौँ होइन।
हजुर। हजुर।
सो यसको हिस्ट्रीलाई थोरै थोरै कुरा गर्ने क्रममा चाहिँ मलाई थाहा भएसम्म जतिखेर त्यो पृथ्वीनारायण शाहले नेपाल एकीकरणको लागि जुन अभियान चलायो त्यतिखेर चाहिँ यो ठाउँ चाहिँ पत्ता लगाएको अथवा थाहा भएको भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ होइन।
हजुर। हजुर।
सो फर्दर इन्फर्मेसन केही छ?
हजुर। हो, अब एकदम हिस्ट्रिकल्ली वेमा यहाँले भन्नुभएको जस्तै पहिला युद्ध हुँदाखेरि सिन्धुली गढी भनेरै अब छुट्याइएको छ, अहिले हामी त्यसरी बुझ्ने गर्छौँ होइन। त्यो बेलामा अगेन्स्ट the British fight गर्दाखेरि चाहिँ एउटा एकदम हिस्ट्रिकल सिग्निफिकेन्स बोकेको ठाउँ पनि हो सिन्धुली गढी। र अहिले आएर हेर्दाखेरि चाहिँ एकदमै naturally very beautiful and home to a lot of different people, forest and everything. एउटा सिन्धुली चाहिँ हामीले अब I think रिलिजियसको पर्पजेसको लागि पनि मान्छेले धेरै भिजिट गर्ने गर्छन्, किनभने त्यता मन्दिरहरू पनि रहेको र अब प्राकृतिक सौन्दर्य इन्जोय गर्नको लागि पनि धेरैजनाले घुम्ने गरेको। र बिपी राजमार्गमा तपाईँ यदि पूर्वतिर जाँदै हुनुहुन्छ भने पनि बिचमा पर्ने भएकोले सबैको लागि एउटा स्टप जस्तो चाहिँ सिन्धुली भएको छ। सो म पनि पुगेको त छैन, तर लाइक जति पनि मैले सोसियल मिडियामा देख्छु, साथीहरूको कुरा सुन्छु, it's a very beautiful place so far.
So त्यति धेरै नेपालको विषयमा कुरा गर्न सक्ने अवस्थामा चाहिँ म छैन होइन, गइसकेको ठाउँ नभएको कारणले गर्दा त्यति कुरा गरिहाल्न सक्ने अवस्था छैन। अहिले सुमानाले भने जस्तै यो ठाउँमा अब हिस्ट्रीको कुरा गर्ने हो भने भइहाल्यो, त्यतिखेर जतिखेर अभियान चलाइएको थियो त्यतिखेर नै यो चाहिँ यो ठाउँलाई, यो ठाउँको प्रयोग र त्यसपछि यो ठाउँको प्रचार प्रसार भएको भन्ने हामीले बुझ्नुपर्छ होइन। सो यस अर्थमा हामी यहाँबाट एक दिनको अथवा दुई दिनको ट्रिप लिएर जाँदाखेरि राम्रै हुन्छ होला।
हजुर, अवश्य पनि। र हामीले भनेको जस्तै यहाँले सिन्धुली बजार पनि घुम्न सक्नुहुन्छ होइन। तपाईँले ठ्याक्कै हेड क्वार्टर्समै वरिपरि यहाँलाई घुम्न मन छ भने बजार, सिन्धुली बजार छ। अब रिलिजियस पर्पजेसका लागि जाँदै हुनुहुन्छ भने कमलामाई मन्दिर पनि रहेको छ। र अब यदि यहाँले चाहिँ अब ड्राइभ गरेर, आफैले ड्राइभ गरेर अथवा बाइक राइडमा पनि जान चाहनुहुन्छ भने just 4 to 5 hours away from Kathmandu. त्यसैले चाहिँ यो शीतल मौसममा स्पेसली अब यो दसैँको समयदेखि चाहिँ अझै बढी शीतल हुने र इन्जोय गर्न पनि मनसुन सकिसके पश्चात चाहिँ अझै सजिलो हुन्छ भन्ने पनि हामीले सुनेका छौँ। र यहाँले चाहिँ सिन्धुली सँगसँगै अब धेरै रिजोर्टहरू पनि त्यता खुलिरहेका छन्। अब इन्ट्रेस्टिङ ठाउँ बन्दैछ अहिले बल्ल, people are realizing that Sindhuli is also worth travelling to भनेर त्यता अब नयाँ बजारहरू खुलिरहेका छन्, रिजोर्टहरू खुलिरहेका छन्। र यहाँले चाहिँ एउटा एकदमै इन्क्रेडिबल एक्सपिरियन्स चाहिँ विथ फ्यामिली एन्ड फ्रेन्ड्स पाउन सक्नुहुन्छ जस्तो चाहिँ हामीलाई लाग्छ। So I also try to visit as soon as possible, hopefully.
So अब ऐतिहासिक अनि त्यसै गरी प्राकृतिक अनि त्यसपछि नेसनल प्राइडको ठाउँ भनेर बुझ्नु पऱ्यो यो ठाउँलाई होइन।
हजुर हजुर
सो यो ठाउँमा यहाँ ट्राभल गर्ने हो भने अब बाइकमा पनि 4-5 घन्टामा पुगिन्छ। सँगसँगै तपाईँ अब सार्वजनिक यातायातबाट तपाईँ जानुहुन्छ भने कोटेश्वरबाट पनि गाडी पाउँछ, त्यहाँबाट पनि जानुभयो हुन्छ।
हजुर
र त्यहाँ विभिन्न होटलहरू पनि रहेका छन् र एकै दिनमा तपाईँ गएर आउने हो भने पनि युवाहरू त गएर बिहान गएर बेलुकी पनि आउन सक्ने अवस्था रहेको छ होइन।
हजुर,
अब यो चैत वैशाख असोजतिर, असोज कार्तिकतिर घुम्न गयो भने चाहिँ रमाइलो हुन्छ होला।
असोजदेखि, हजुर, अवश्य पनि। र अब हामीले ऐतिहासिक कुरा पनि गऱ्यौँ, एउटा छुट्टै युद्धको पनि इतिहास रहेको ठाउँ भएकोले त्यता वार म्युजियमहरू पनि बनाइएको छ। सो हामीले सिन्धुली गढीको फोर्टहरू पनि हामीले त्यहाँ देख्न सक्छौँ र एउटा यहाँले चाहिँ ऐतिहासिक रूपमा अवलोकन गर्न चाहनुहुन्छ भने म्युजियमहरू पनि जान सक्नुहुन्छ, किनभने त्यहाँ चाहिँ एकदमै राम्ररी प्रिजर्भ पनि गरिएको छ हाम्रो ट्रेडिसनल वेपन्सहरू, ब्याटलमा युज भएका आर्टिफ्याक्ट्सहरू र हिस्ट्रिकल डकुमेन्ट्सहरू पनि मजाले राखिएको छ। सो त्यसैले तपाईँले एउटा प्राकृतिक सौन्दर्य इन्जोय गर्न चाहनुहुन्छ, रिलिजियस ठाउँ भ्रमण गर्न चाहनुहुन्छ र ऐतिहासिक एउटा क्षेत्र पनि हेर्न चाहनुहुन्छ भने Sindhuli is one stop for everything.
सो नेपाल घुम्ने समय त त्यही दसैँ तिहारमा नै हो होइन।
अवश्य पनि।
अनि अहिले पनि अब यो रेनी सिजन अथवा भनौँ यो पानी पर्ने मौसम पनि नेपालमा थुप्रै ठाउँहरू घुम्ने ठाउँ छन् जहाँ तपाईँले गएर चाहिँ आफूलाई मनपर्ने काम कुराहरू गर्न सक्छ, जस्तो कायाकिङहरू भयो, स्विमिङ भयो, राफ्टिङ भयो, यी चिजहरू चाहिँ यो रेनी सिजनमा गरिन्छ क्यारे होइन।
हो। हजुर।
सो नेपाल चाहिँ बाह्रै महिना बाह्रै काल भन्छ नि, घुम्न मिल्ने ठाउँहरू भएको देशको रूपमा हामीले अब विश्व बजारमा राखिरहेका छौँ र यस अर्थमा नेपाललाई अब त्यही हिसाबले नेपालीहरूले अथवा गभर्मेन्टले पनि त्यही हिसाबले नेपाल घुम्न आउनु भनेर पनि एडभर्टाइजमेन्टहरू र ब्रान्डिङको कामहरू भइरहेको पनि देखिन्छ होइन।
हजुर। हजुर।
सो अब पर्यटकहरू नेपालमा कसरी भित्रिन्छन् आगामी वर्षमा त्यो हेर्न बाँकी नै भयो। अहिलेको अर्थमा हामी आज नेपाली घुम्ने हो भने फेरि आइतबार र शनिबार र आइतबारको छुट्टी छ, यस अर्थमा धेरै टाढा पनि जानु पर्दैन, यहाँ गएर चाहिँ घुम्न सक्नुहुन्छ।
हजुर। अवश्य पनि। र आज हामीले घुमघामको लागि एउटा डेस्टिनेसन पनि यहाँलाई दियौँ। अवश्य पनि नेपालमा धेरै ठाउँ छन्, म्यामले भनेको जस्तै घुम्नको लागि बाह्रै महिना 12 भन्दा बढी ठाउँहरू अवश्य पनि छन् र यहाँले चाहिँ सिन्धुलीलाई पनि प्राथमिकतामा राख्नुभयो होला। अब हाम्रो next segment AI and startup हामी छिट्टै नै सुरु गर्दैछौँ। त्योभन्दा पहिले एउटा सानो छोटो break.
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta. Hospitality Partner Bajeko Sekuwa. Furniture Partner Rhino Land.
Welcome back to the Fab Show. अन्त किन हेर्नेमा यहाँलाई विश्रामपछि स्वागत गर्न चाहन्छौँ। आजको थर्सडे एपिसोडमा डिफ्रेन्ट युनिक सेगमेन्ट्सहरूबारे हामीले कुरा गऱ्यौँ। जल्दो बल्दो विषयदेखि लिएर घुमघामको एउटा सेगमेन्ट समेत हामीले कभर गरिसकेका छौँ र थर्सडे जहिले पनि हामीले विशेष गरी एआई र स्टार्टअपलाई प्राथमिकता दिने गरी डिफ्रेन्ट सेगमेन्ट इन्ट्रोड्युस गरेको यहाँलाई थाहा छ। त्यसैले म अब further ado, and without any further ado, I want to introduce to the team of AI and Startup Era. Over to you.
Thank you so much, Sumanaji. Welcome to AI Book Your Counseling presents AI and Startup Era. यो चाहिँ हामीले विगतको कुनै केही समयदेखि we have been talking about tech, AI, startup अनि विशेष गरी चाहिँ हामी महिला उद्यमीहरूलाई चाहिँ उहाँहरूको स्टोरिज लिएर आइरहेका छौँ। सो बुक your counselling चाहिँ एउटा मेन्टरसिप प्लेटफर्म हो जसले चाहिँ हामीलाई करियर गाइडेन्सदेखि लिएर मेन्टरसिपदेखि लिएर अन्टरप्रिनरसिपको कुराहरू सिकाउँदै आएको छ। So without further ado, let's start the segment. हामीलाई senior software engineer, AI and tech content creator स्वीकार कोचले विगतको कुनै एपिसोड्सदेखि हामीलाई सबै एआईको अपडेट्सहरू सुनाउँदै जानुभएको छ। ल यसपालि पनि हामी सुनौँ स्वीकारबाट AI updates.
Recently AI normal टेक्नोलोजीबाट major geopolitical issue भइसक्यो है। चाइना र युएस सँगै कुरा गर्दै हामीले एआई यसरी डेभलप गर्न पर्छ होला है भनेर प्लान गर्न थालिसक्यो। एआईको सेफ्टी, एआईको रेगुलेसन्सहरू, यसले गर्ने साइबर सेक्युरिटी इन्सिडेन्ट्सहरू, मिलिटरी एक्सन्सहरू कसरी ह्यान्डल गर्ने भनेर कुराहरू भइरहेछ। साइबर सेक्युरिटीकै कुरा गर्दाखेरि एउटा बिगेस्ट साइबर सेक्युरिटी न्युज चाहिँ के छ भन्दाखेरि ओपन एआईको एजेन्टले हगिङ फेसलाई ह्याक गर्यो है। हगिङ फेस भनेको चाहिँ एआईको मोडलहरू होस्ट हुने ठाउँ हो क्या, होइन? त्यसलाई चाहिँ ओपन एआईको एउटा एजेन्ट सिस्टमले भित्रको आफ्नै इन्टरनल टेस्टिङ गर्ने बेला चाहिँ एक्सिडेन्टली हगिङ फेसको सिस्टम ह्याक गरेर त्यसको मेजर भित्रको क्रेडेन्सियल्सहरू, डेटाहरू सबै एक्सट्र्याक्ट गरेर हगिङ फेसले त्यसलाई डिटेक्ट गरेर रोक्न त सफल भयो अरे। तर यसले देखाउँछ कि यो लेटेस्ट फ्रन्टियर मोडलहरू कति पावरफुल हुँदैछ भनेर अनि कति रिस्की पनि हुँदैछ भनेर। अहिले बजारमा नयाँ ह्याकिङ गर्ने तरिका आइरहेछ, त्यसको नाम हो एजेन्ट बेटिङ। त्यो सट्टाबाजीवाला बेटिङ होइन, BAITING agent baiting. Cyber security क्रिमिनलहरूले 7600वटा भन्दा धेरै फेक प्रोजेक्ट्सहरू बनाएर गिटहबमा राखेछन् अनि त्यो फेक प्रोजेक्ट्सहरू एक हप्तामा 14 मिलियन चोटि भन्दा धेरै।
डाउनलोड भएको छ अरे, तर त्यो प्रोजेक्टभित्र नै मालवेयर छ अरे के, काइन्ड अफ भाइरस होइन, स्टिल सी भन्ने मालवेयर छ अरे, स्मार्ट लोडर भन्ने छ अरे, जसले चाहिँ तपाईँको पर्सनल इन्फर्मेसन अनि पासवर्डहरू चोर्न सक्छ। अब एआई एजेन्टहरूले आफै प्रोजेक्टहरू खोज्ने अनि प्रोजेक्टहरू डाउनलोड गर्ने चलाउने गर्दाखेरि यस्तो मेलिसियस भाइरस भएको प्रोजेक्टहरू डाउनलोड गरेर चलाइदियो भने तपाईँको एजेन्ट नै बेट भयो के, तपाईँको एजेन्टले नै आफ्नै एजेन्टले है सस्पिसियस म्यालिसियस सफ्टवेयरहरू पुल गरेर चलाउन थाल्यो भने त एकदमै रिस्की भइसक्यो नि त। ह्याकरहरूले चाहिँ मान्छेलाई ट्रिक गर्नुको साटो अब एआई एजेन्टलाई ट्रिक गर्न थालिसके। एआई एजेन्टलाई नै अब फेक रिपोजिटरीहरू टन्नै राखिदिएपछि एआई एजेन्टलाई के थाहा बिचरा कुनमा मेलवेयर छ कुनमा म्यालवेयर छैन, उसले फिगर आउटै गर्न सक्दैन। अनि सस्पिसियस रिपोजिटरी युज गरेपछि तपाईँको पासवर्ड सासवर्ड सबै लैदिहाल्यो। रिसेन्टली अमेरिकाले क्लडको फेबल अरू देशहरूलाई युज गर्न नदिने, अरूहरूलाई युज गर्न नदिने भनेर ब्यान गरेको थियो, पछि फेरि ओपन गरिदियो। त्यही हुँदै गर्दाखेरि चाहिँ चाइनाले पनि आफ्नो एआई मोडलहरू अरूलाई नदिने कि भनेर सोचिरहेको छ अरे। चाइनाको एआई मोडल अहिले एकदमै सस्तो भइरहेछ अनि पावरफुल पनि भइरहेछ। यही बेलामा चाइनाले आफ्नो एआई मोडल आफूसँग मात्र राखेर अरूलाई नदिने हो भने अरू देशहरूले के युज गर्ने? सो अहिले चाहिँ हरेक नेसनले आफ्नै एआई मोडल बनाउन एकदमै जरुरी देखिसक्यो। अहिले एकदमै कन्फ्युजन भएको छ कि एआईले गर्दाखेरि साइबर सेक्युरिटीको यो सेक्युरिटी इस्युजहरू एकदमै बढिरहेको छ। फेरि एआई युज नगरौँ भने कसरी युज नगरौँ, सबैजनाले एआई युज गरेर आफूलाई अगाडि बढाइरहेको छ। मलाई के लाग्छ भने साइबर सेक्युरिटीको फिल्डमा एकदमै व्यापक एकदम एक्सप्लोजन हुनेवाला छ साइबर सेक्युरिटी इस्युजहरूमा पनि अनि जब्सहरूमा पनि। अनि एआईको फिल्ड चाहिँ रोकेर रोकिनेवाला छैन, किनभने हरेक देशमा सबैतिर मजाले रिसर्च भएको भएछ अनि टेक्नोलोजी बढेको बढेछ। आजको लागि यति नै। म स्वीकार कोट्स नेक्स्ट एपिसोडमा फेरि आउँछु। Till then, see you again.
हामीले लास्टको दुईवटा एपिसोड अगाडि पनि साइबर सेक्युरिटीको बारेमा कुरा गरि नै रहेका थियौँ। हामीसँग हाम्रो गेस्ट हुनुहुन्थ्यो साइबर सेक्युरिटीको एक्सपर्ट। आज पनि हामीले स्वीकारबाट सुनिहाल्यौँ एआई र स्टार्टअपको दुनियाँमा के भइरहेको छ र हामी अब नेक्स्ट सेगमेन्टमा गइरहेको छौँ, that is school to startup.
Do you know why most startups fail? Not because they don't have funding, not because they have a bad product, and not even the fact that their founders cannot communicate or pitch very well. Most startups fail because they cannot sell. I know it's very obvious. तर कुनै पनि स्टार्टअपको सबैभन्दा गाह्रो पार्ट भनेको to find your first 100 customers. Now the thing is, finding the first 100 customers is not rocket science. Before you engage AI, अगाडिको सिरिजहरूमा हेर्नुभयो भने you will see how to do market research, idea validation, marketing, branding. तर यो एपिसोडमा we are going to talk about how to acquire your first 100 customers. If you look at stories like Airbnb, Tinder, you will see how founders get involved themselves. I give you a very simple framework that has 3 C's in it. Look at Airbnb. Airbnb founders, when they started Airbnb, do you know what they did? They went to the listing and photographed the space themselves. They onboarded the first users themselves. एकदमै hands-on approach. Tinder को पनि, they literally went to colleges and put up posters. Bumble को, they put up posters in women's restrooms. They onboarded users themselves. Founders have to get hands-on. Let's talk about the 3 C's. First is community. तपाईँको जुन चाहिँ customer base छ, where is this community active? Whether it's LinkedIn, whether it's Facebook groups, whether it's Discord, whether it's Reddit. Are you active there? Are you engaging with the community? And the point of engaging with the community is to understand what are they struggling with. The second C is content. Content भनेको you don't want to sell at the beginning. You as a customer, me as a customer, I don't like being sold. कसैले आएर किन्नुहोस् न, किन्नुहोस् न भन्दा, that's not when you want to buy. You want to buy when they help you. They tell you what the use of the product is. Content is all about helping, providing value to the customer, right? Last episode, we talked about the same thing. Build content around the community that you found. What are the problems they're facing and how can your product or service fix that for them or make their life easier? Third C is communicate. Communication कस्तो देख्छ भन्दाखेरि write to people on LinkedIn. Send people messages. What kind of people? Founders that are similar to you. Mentors who can help you and guide you, who have done it, who know how to build a good go-to-market strategy. Write to customers within your segment who are friends, who are business owners, who are founders themselves. Write to them and set up 10 coffee meetings. That's right.
10 coffee meetings. You see, sales doesn't happen through perfect marketing. It happens through honest conversation. And the first 10, 20 customers buy the product if the product is good, but they also trust the founder, the people who are starting the business. That's where we place trust first. And the reason I talk about the first 100 customers is if you have 100 happy customers, they will bring you the next 100 customers. Your 100 first customers are your brand ambassadors. They are the people who will spread your product and service to the market. And now you use AI to find out the right people to connect to. You use AI to draft those email messages. You use AI to draft the captions, to draft responses, to take that one message into 100. But you need to show up. You need to communicate, you need to connect, and you need to show up. That's how you take your product to your first 100 customers. Don't hide behind the camera. Show up and have those conversations. You got this.
प्रणयनाजीले भने जस्तै यो product does not sell, the story, the reviews of the customer does. So who better can tell that than हाम्रो एकजना यङ अन्टरप्रेनर हुनुहुन्छ हामीसँग आज for the segment Created by Women, Led by Women. हामीसँग आज यो सेगमेन्टमा हुनुहुन्छ स्वस्तिका बुढा, जो चाहिँ यङ उद्यमी हुनुहुन्छ। उहाँले कर्णालीको प्रडक्ट्सहरूलाई नेसनल तथा इन्टरनेसनल मार्केटमा लिएर जाँदै हुनुहुन्छ। उहाँको आफ्नै स्टोरी छ behind why she started this, so उहाँबाटै सुनौँ। स्वस्तिका, thank you so much for joining us for today. तपाईँको थोरै आफ्नो इन्ट्रोडक्सन गरिदिनुहोस् न।
Thank you हजुरलाई र हजुरको टिमलाई। नमस्ते, मेरो नाम चाहिँ स्वस्तिका बुढा हो। मेरो घर चाहिँ हुम्ला कर्णाली प्रदेश। अनि म चाहिँ अहिले 25 इयर्सको भएँ। अनि म अर्ग्यानिक जोनको को फाउन्डर हो। अनि मैले यो बिजनेस रन गरेको चाहिँ 9 इयर्स भइसक्यो। सो यो चाहिँ मैले मेरो एज भन्दै गर्दा चाहिँ सबैले यति सानो एजमा कसरी स्टार्ट गरेको भन्नुहुन्छ होइन, त्यसको पछाडि चाहिँ मेरो आफ्नै स्टोरी छ। सो मैले चाहिँ स्टार्टिङ गर्दाखेरि यो कन्सेप्ट अनि यो आइडिया चाहिँ मेरो बाबाको हो, उहाँले चाहिँ स्टार्ट गर्नुभएको हो। अर्ग्यानिक जोन भनेको चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ हजुरले चाहिँ अर्ग्यानिक प्रडक्टसहित त्यसको परिकार पनि पाउनुहुन्छ। सो हजुरलाई म्याक्सिमम् पसलमा देख्नुहुन्छ भने सामानहरू किन्न पाइन्छ, जस्तै चामल किन्नुहुन्छ, दाल किन्नुहुन्छ, तर हजुरले त्यहाँ ट्राई गर्न पाउनुहुन्न होइन। तर मेरो अर्ग्यानिक जोनमा के हुन्छ भने हजुरलाई कुनै पनि प्रडक्ट मनपर्छ भने हजुरले त्यहीँ ट्राई गर्न सक्नुहुन्छ। अरू हजुरले मेरो अर्ग्यानिक जोनमा आएर कुनै पनि अर्ग्यानिक प्रडक्ट ट्राई गर्नुहुन्छ, खाएर ट्राई गर्नुहुन्छ भने हजुरलाई मन पऱ्यो भने लिएर पनि घर जान सक्नुहुन्छ। So at the same time I am selling my product and service.
Okay, अनि तपाईँको यो अर्ग्यानिक जोनको बिजनेस चाहिँ कसरी स्टार्ट गर्नुभयो, त्यसको जर्नीको बारेमा थोरै भनिदिनुहोस्।
हजुर, ओके, सो म कर्णालीबाट भएको कारणले गर्दाखेरि चाहिँ अब मेरो बाबाको कन्सेप्टबाट स्टार्टिङ भएको। सो कर्णाली भन्ने बित्तिकै एउटा जो विकट भनेर चिनिन्छ नि त, हो त्यो चाहिँ मेरो बाबालाई चाहिँ मनै पर्दैन थियो होइन। सो कर्णाली चाहिँ एउटा पुवर होइन, एउटा चाहिँ कर्णालीमा चाहिँ छ है भन्ने हिसाबले चाहिँ रिच छ भन्ने हिसाबले चाहिँ कर्णालीमा भएको प्रडक्सनहरू जस्तै हाम्रोमा मार्सी चामल हुन्छ, शिलाजित हुन्छ, यार्सागुम्बा हुन्छ, जो चाहिँ नेपालको गोल्ड हो होइन।
रिच रिसोर्सेस।
अनि यस्तो प्रडक्टहरूलाई चाहिँ हामीले एक्सप्लोर गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो कर्णालीबाट चाहिँ काठमाडौँसम्म ल्याउने स्टार्ट चाहिँ मेरो बाबाले गर्नुभएको। सो स्टार्टिङमा यसरी स्टार्ट भयो। अनि मलाई चाहिँ मेरो बाबाले सानैदेखि कसरी कोच गर्नुभएको थियो भने लाइक तिमीले चाहिँ जब गरेर कहिले पनि आफ्नो लाइफ चाहिँ स्टेबल गर्न सक्दैनौ, मतलब आफ्नो लाइफलाई चाहिँ इन्जोय गर्न सक्दैनौ, अरूको अन्डरमा काम गरिरहनुपर्छ भनेर ट्रिट गर्नुभएको थियो होइन। अनि त्यो कारणले गर्दाखेरि मलाई चाहिँ कहिले पनि त्यो म अरूको काम गर्नुपर्छ भन्ने मेरो थिङ्किङमै आएन। अनि मैले अहिले जे गरेँ मैले मेरो बाबालाई फलो गरेको के। अनि सो त्यही बिजनेस नै अहिले मैले जुन बाबाले स्टार्ट गर्नुभएको थियो त्यसलाई नै अहिलेको अब इन्भाइरोमेन्ट अनुसार, सिस्टम अनुसार सबै चेन्ज भइरहेछ नि त। सो त्यसलाई नै फलो गर्दै अहिलेसम्म यहाँ छु।
अनि अहिले हजुरले एक्सपान्ड गर्नुभयो होइन बिजनेस, कति ठाउँमा एक्सपान्ड गर्नुभयो?
हजुर, स्टार्टिङ गर्दाखेरि चाहिँ सातदोबाटोबाट गरेको थिएँ, त्यहाँ गरेको चाहिँ अराउन्ड अहिले 9 इयर्स भयो। त्यसपछि चाहिँ हामीले एकान्त कुनामा अर्को ब्रान्च खोल्यौँ। अनि अहिले रिसेन्टली ठमेलमा छौँ। सो अहिले 3वटा आउटलेट छ मेरो।
Okay, wow, that's very incredible.
तपाईँले यो सबै आफ्नो जर्नीहरू भनिराख्दाखेरि तपाईँले फेस गर्नुभएको च्यालेन्जेस अथवा बिजनेसले फेस गरेको च्यालेन्जेसहरू चाहिँ के छ?
हजुर, च्यालेन्जेस भन्नुपर्दा चाहिँ अब अभियसली कर्णालीबाट प्रडक्ट काठमाडौँसम्म आइपुग्दाखेरि चाहिँ ट्रान्सपोर्टेसन नै हो मेन चाहिँ प्रब्लम होइन। किनभनेदेखि त्यहाँ कस्तो छ भने त्यहाँको प्रडक्टले चाहिँ मार्केट नै पाइरहेको छैन कि। जस्तै फर इक्जाम्पल अब यो साउनपछि यो एप्पलको सिजन आउँछ होइन, एप्पल मजाले फलिरहेको हुन्छ कर्णालीमा, तर त्यो एप्पल चाहिँ काठमाडौँसम्म आइपुग्दाखेरि चाहिँ त्यो ट्रान्सपोर्टेसनको अभावले गर्दाखेरि चाहिँ त्यो कुहिएर आउँछ क्या एप्पल। भनेको मतलब त्यो प्रडक्ट राम्रो छ तर त्यसले चाहिँ मार्केट पाइरहेको छैन। सो यो चाहिँ एकदमै ठुलो मेजर च्यालेन्ज हो। अनि अर्को कुरा, अर्को चाहिँ मैले अब यत्रो काम गर्दाखेरि बुझ्दै आएको चाहिँ नलेज अनि प्लस टेक्नोलोजीले गर्दा पनि हो जस्तो लाग्छ है। फर इक्जाम्पल जस्तै त्यो स्याउकै इक्जाम्पल दिउँ, हामीले अब बजारमा देख्छौँ चाइनिज स्याउहरू कस्तो टल्केको हुन्छ होइन, त्यो के अरे त्यसपछि पनि कति धेरै टेक्नोलोजीहरू होला नि त।
हो।
तर हाम्रोमा के छ भने उसले उही गाउँले पारा के स्याउ टिपिन्छ, टिप्दाखेरि पनि अब भुइँमा झरेर त्यो दाग लाग्ने हुन्छ नि त। सो त्यो भएर चाहिँ टेक्नोलोजी पनि एकदमै कम भएको कारणले गर्दाखेरि चाहिँ जसले चाहिँ त्यो हाम्रो प्रडक्टले जुन भ्यालु पाउनु थियो त्यो चाहिँ पाएको छैन। सो त्यो हो च्यालेन्जेस। अनि अर्को भनेको चाहिँ कस्तो छ भनेदेखि एक त त्यो प्रडक्सन एकदम लिमिटेड छ, कहिलेकाहीँ चाहिँ डिमान्ड आउँदाखेरि चाहिँ हामीले त्यो सप्लाई गर्न सक्दैनौँ के, त्यो छ।
सप्लाई गर्न सकिँदैन। अनि अर्को हजुरले भन्दै गर्दाखेरि यो जुन प्रिजर्भेसन सेन्टर्सहरू नभएको होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अर्ग्यानिक अब लिमिटमा जान्छ नि त नेचुरल प्रडक्ट्सहरू त होइन, सो त्यो भयो।
हजुर हजुर हजुर।
अनि अर्को चाहिँ हजुरले यो सबै प्रडक्ट्सहरू भन्दै गर्दाखेरि अर्ग्यानिक जोनको चाहिँ बेस्ट सेलर चाहिँ के छ अहिले?
बेस्ट अहिलेको चाहिँ अहिले यो सिजनमा चाहिँ यार्सा गुम्बा नै बेस्ट हो होइन। लास्ट टाइम यही अस्ति असारमा चाहिँ म आफै गएर यार्सा गुम्बा चाहिँ टिपेर आएँ है। अनि अहिले चाहिँ मोस्ट सेलिङ भनेको यार्सा गुम्बा हो। अनि बाह्रै महिना चल्ने भनेको चाहिँ हाम्रो यो मार्सी चामल, सिमी भयो, अनि फापरको पिठो भयो, यिनीहरू चाहिँ एभ्री टाइम नै एभरग्रिन नै हो। तर सिजनल प्रडक्ट भनेको चाहिँ यार्सा गुम्बा मोस्ट सेलिङ। अनि अहिले पछिल्लो टाइममा चाहिँ शिलाजित र म्याड हनी चाहिँ एकदमै एक्सपोर्ट भइरहेको छ होइन। मेरो बाबाले स्टार्ट गर्नुभएको थियो कर्णालीबाट काठमाडौँ ल्याउनलाई, अनि मैले चाहिँ अहिले काठमाडौँबाट चाहिँ अब ग्लोबल मार्केटमा लग्दैछु होइन। कति सकिन्छ आफूले ट्राई गर्दैछु, तर अझै पनि त्यो इन्टरनेसनल लेभलमा चाहिँ एकदम त्यो भ्यालु क्रिएट गर्न चाहिँ मन छ।
हजुर। अनि तपाईँले अघि भन्नुभयो नि होइन, जस्तै डिमान्ड अनुसारले हामीले सप्लाई गर्न सकिरहेको छैनौँ, यसमा चाहिँ अब हाम्रो स्थानीय तहको के चाहिँ हजुरलाई पहल हुनसक्छ अथवा what can they do to foster हजुरहरूको जस्तो बिजनेसेसहरू, के लाग्छ हजुरलाई यो?
हजुर, त्यो चाहिँ त्यो चाहिँ यस्तो हो, मैले बुझेको, अब मलाई पनि सबै त थाहा नहुन सक्छ, तर मैले बुझेअनुसार चाहिँ कस्तो छ भने कर्णालीमा चाहिँ जुन ठाउँमा चाहिँ राम्रोसँग गाडी नै पुगेको हुँदैन त्यो ठाउँमा चाहिँ कतिपय अब पोलिटिक्स अब भनौँ सबै त्यस्तै मिक्स भएर चाहिँ हेलिकप्टरबाट चामल बाँड्ने त्यस्तो त्यस्तो छ कि। सो मलाई चाहिँ के लाग्छ भने चामल बाँडिदिनु भन्दा बरु त्यहाँ नलेज स्प्रेड गरिदिएको भए चाहिँ उनीहरूले त्यहाँनिर अझै धेरै त्यो फार्मिङ गर्थ्यो नि त, प्रडक्सन हाई हुन्थ्यो नि। तर कस्तो भएको छ भने अहिले चाहिँ चामल बाँडिदिने त्यो गरेपछि चाहिँ उनीहरू अल्छी भइरहेछ कि, मतलब त्यो पहिला जुन डिपेन्डेन्ट भयो नि त।
यस, डिपेन्डेन्ट भयो, उहाँहरूले डिपेन्डेन्सी क्रिएट गरिदिँदै हुनुहुन्छ।
सो कर्णालीमा चाहिँ भोकमरी छ भन्छ, भोकमरी छैन क्या, त्यहाँ चाहिँ भातमारी छ जस्तो लाग्छ मलाई। किनभने मान्छेहरूले त्यो मार्सी चामल खान्छ, मार्सी चामल खाँदाखेरि चाहिँ अनि उनीहरूलाई चाहिँ त्यो आफ्नो आफ्नै जे त्यो प्रडक्सन भइरहेको त्यो कुराको भ्यालु हुँदैन कि। अब काठमाडौँबाट जाने त्यो नर्मल सेतो चामल उनीहरूलाई त्यो खायो भने चाहिँ त्यो के अरे अमूल्य जस्तो लाग्ने के। तर त्यो चाहिँ अलिकति नलेजको कमी जस्तो लाग्छ। सो गभर्मेन्ट लेभल के अरे त्यो सेक्टरबाट चाहिँ त्यो नलेज नै दिनुपर्छ जस्तो लाग्छ, किनभने यदि सबैजना मान्छेमा चाहिँ नलेज भयो भने चाहिँ सबै कुरा सम्भव हुन्छ जस्तो लाग्छ। त्यो
अनि तपाईँले अब भनिहाल्नु भयो होइन, आफ्नो ड्याडले स्टार्ट गर्नुभएको बिजनेसलाई ग्लोबल मार्केटमा लिएर जानेछ भने चाहिँ हजुरको भिजन चाहिँ के छ? How are you going to do that?
अहिलेसम्म चाहिँ अब मैले लास्ट इयर म डेनमार्क गएको थिएँ 1 इयरको लागि होइन। अनि त्यो जस त्यसरी भिजिट गर्दाखेरि चाहिँ मैले के कुरा थाहा पाएँ भने चाहिँ नेपालमा मात्र चाहिँ बिजनेस गरेर चाहिँ सम्भव त छ होइन, एउटा लेभलसम्म पुगेला, तर पनि हामीले चाहिँ इन्टरनेसनल लेभलमा जानुपर्छ जस्तो चाहिँ मलाई लागिरहेछ। सो मेरो भिजन भनेको चाहिँ जसरी मेरो बाबाले एउटा स्टार्ट गरेर काठमाडौँसम्म ल्याउनु भयो, त्यसरी चाहिँ जस्तै आज हामी होइन, यो गुच्ची, प्राडा जस्तो इन्टरनेसनल ब्रान्ड लगाएर एकदम प्राउड फ्लेक्स गर्छौँ नि, त्यस्तै चाहिँ एक दिन चाहिँ कर्णालीको प्रडक्ट चाहिँ ल मैले पनि खाएँ है भनेर चाहिँ त्यो मान्छेले फ्लेक्स गरौँ कि, त्योसम्मको चाहिँ मलाई भ्यालु क्रिएट गर्न मन छ। सो मेरो अल्टिमेट भिजन भनेको चाहिँ त्यही हो। कर्णालीलाई चाहिँ त्यो दुःख विकट भनेर चिनिनु भन्दा कर्णाली चाहिँ no, that is not Karnali, Karnali चाहिँ रिच छ भनेर चाहिँ त्यसरी चाहिँ प्रमोट गर्न मन छ। त्यही हो, त्यो मेरो बिजनेस सँगसँगै यो चाहिँ मेरो प्राइड नै हो कि मेरो लागि।
अनि अब हजुरहरू जस्तै अहिले नयाँ एन्टरप्रेनर्सहरू आइराख्नु भएको छ होइन, सबैजना चाहिँ आफ्नो they are going back to the roots, जहाँबाट आएको म त्यसैलाई अगाडि लिएर जान्छु भनेर अगाडि बढिराख्नु भएको छ।
हजुर।
हुन त आफै हजुर यङ हुनुहुन्छ। अब हजुरहरू जस्तै अरू एन्टरप्रेनर्सहरूलाई चाहिँ हजुरले के सजेसन दिनुहुन्छ अथवा what is your message to them?
मेरो म्यासेज चाहिँ के छ भने सबैभन्दा पहिला त आफूमा बिलिभ गर्नु पऱ्यो होइन। यदि मैले पनि मेरो डे वानमा मैले आफूले आफूलाई बिलिभ नगरेको भए सायद म यहाँ आउन थियो होला। मलाई पनि पहिला मेरो कस्टमरहरूसँग बोल्न डर लाग्थ्यो होइन, कन्भिन्स गर्न डर लाग्थ्यो। सो सबभन्दा पहिला चाहिँ आफूले आफूलाई बिलिभ गरेर चाहिँ आफ्नो कमजोरीलाई चाहिँ ब्याक राखेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अनि अर्को भनेको चाहिँ उहाँहरूलाई के म्यासेज दिन चाहन्छु भने कसैले सहयोग गरोस् नगरोस् त्यो प्रब्लम भएन कि, यदि तिमीले त्यो भित्रैबाट गर्न चाहन्छौ भने त्यो सबै कुरा त्यो हुन्छ के। सो मेनिफेस्ट पनि गर्नु पऱ्यो होइन। अनि अर्को कुरा भनेको चाहिँ त्यो चाहिँ अब आफूले गर्ने भयो, तर एक्सटर्नल कुराहरू चाहिँ सरकारले पनि अब युथहरूलाई चाहिँ अब त्यो लो इन्ट्रेस्टमा लोनहरू दिनु पऱ्यो होइन। अनि अरू जस्तै प्लेटफर्महरू अझै नयाँ नयाँ खोलिदियो भने चाहिँ सायद इन्करेज हुन्छ जस्तो लाग्छ। किनभने कोही पनि युथ चाहिँ बाहिर गएर काम गर्न कसैलाई पनि रहर हुँदैन कि। यदि आफ्नो बेसिक निड्स मात्र पनि नेपालमै कभर गर्ने हो भने कोही पनि सायद बाहिर जाँदैन जस्तो लाग्छ कि मलाई।
Oh, that's correct.
सो त्यति भयो भने चाहिँ हुन्छ जस्तो लाग्छ।
अनि अन टप अफ that फ्यामिलीको सपोर्ट हामीले हेरिहाल्यो होइन, एउटा ड्याडले कसरी एउटा छोरीलाई चाहिँ तिमीले चाहिँ you have to create more employments है, न neither to just get employed, तिमीले चाहिँ अरू इम्प्लोइमेन्ट पनि क्रिएट गर्नुपर्छ भनेर उहाँको अझै उता के अरे कर्णालीमा पनि they have been people working for you होइन, त्यहाँ कर्णालीसम्म हामीले उद्यमशीलता लिएर गइरहेका छौँ।
हजुर।
So that is a very inspiring story. Thank you so much, Swastika, for joining us.
Thank you. Thank you.
This is it for Created by Women, Led by Women segment.
So यति भन्दै यस्तो इन्सपायरिङ स्टोरी पनि सुन्यो, इन्सपायरिङ व्यक्तित्वसँग पनि भेटघाट भयो होइन, खुसी लाग्यो र अगाडि बढ्दै जानु होला। हाम्रो पनि साथ चाहिन्छ भने हामीलाई पनि भन्नु होला भन्दै आज जाने त।
अवश्य पनि। अब आज हाम्रो समयले गर्दाखेरि हामी अलिकति एक्स्ट्रा बस्न सकेनौँ। सो आज थर्सडेको एपिसोड यहाँले इन्जोय गर्नुभयो होला र भोलि फेरि फ्राइडे हामी नयाँ कथा, नयाँ कहानी, नयाँ जल्दो बल्दो इस्युजहरू लिएर आउने नै छौँ। त्यति जेनको लागि हिमालय टिभी the फ्याब सो हेर्दै गर्नुहोला। धन्यवाद।
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta. Hospitality Partner Bajeko Sekuwa. Furniture Partner Rhino Land.